धौलागिरी संवादमा जुट्ने गर्छौँ। धौलागिरी संवादमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ। आजको यो धौलागिरी संवादमा मैले एकजना व्यक्तित्वलाई आमन्त्रण गरेको छु। आज हाम्रो स्टुडियोमा आमन्त्रित गरेका छौँ बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी वेद प्रसाद खरेललाई आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ र समग्र बागलुङको सुरक्षाका कुरा, कर्मचारी व्यवस्थापनका कुरा, शिक्षाका व्यवस्थापनका कुरा आजको कार्यक्रममा हामीले गर्ने जमर्को गरेका छौँ। Welcome Shri साहब।
धन्यवाद।
कति भयो बागलुङ आएको?
म बागलुङ आएको आज ठ्याक्कै एक महिना भयो।
एक महिना पुग्यो?
हजुर, 10 गते आएको, आज 10 गते।
कस्तो छ, कस्तो भइरहेछ? हुन त हजुर बागलुङको पनि आफै स्थानीयवासी, यो एक महिनाको पिरियडमा के के काम गर्नुभयो?
म बागलुङ आएको आज चाहिँ एक महिना भयो।
हजुर।
यो एक महिनाको अवधिमा एउटा प्रमुख जिल्ला अधिकारीको भूमिका बमोजिम जिल्लाको शान्ति सुरक्षाको अवस्थालाई कायम राख्ने, जिल्लाको विकासका गतिविधिहरूलाई समन्वय गर्ने, जिल्लामा सुशासन कायम गर्ने विषयमा एउटा पारदर्शी व्यवहार चाहिँ प्रदर्शन गर्ने गराउने र समग्र एउटा चाहिँ जिल्लाको अमन चयन र अनुशासन कायम गर्ने प्रमुख जिल्ला अधिकारीको महत्त्वपूर्ण चाहिँ भूमिका हो। प्रमुख जिल्ला अधिकारीको भूमिका बमोजिम नै मैले यो जिल्लामा आएपछि यहाँका 10वटा स्थानीय सरकारहरूसित समन्वय गर्दै सबै चाहिँ जिल्लाभर र सबै चाहिँ जिल्लावासीलाई एउटा सुशासनको अनुभूति गराउनेतर्फ, जिल्लाको समृद्धिको लागि हामी अलि चाहिँ दौडिन पर्ने हैन, एउटा चाहिँ गतिमा हिँड्न पर्ने तर्फ चाहिँ कर्मचारी साथीहरूलाई चाहिँ डोराउँदै र समग्र यो सेवा प्रवाहलाई प्रभावकारी चाहिँ बनाउन पर्छ भन्ने चाहिँ दिशामा नै हामी कामहरू सुरु गरिरहेका छौँ।
श्री साहब, आफ्नै क्षेत्र, आफ्नै ठाउँ, आफ्नै जिल्ला, अब धेरै ठाउँबाट नाता जोडिएको हुन्छ। कतै अब भनौँ न, अब यही क्षेत्रको भए पछाडि चिनेको मान्छे, आफन्त मान्छे हुन्छ, काम गर्दा कतै डिस्टर्ब हुँदो रहेछ कि हुँदो रहेछ कि चाहिँ अलि अपेक्षा त गरे हुन्छ नि त, मेरो गाउँको सिडियो, मेरो ठाउँको सिडियो, मेरो जिल्लाको सिडियो भन्दा त मान्छेले अपेक्षा त गरे हुन्छ नि त है।
म यो जिल्लामा जन्मेर विद्यालय स्तरको शिक्षा मात्रै बागलुङमा लिएँ। मेरो पढाइ अनि चाहिँ अहिले चाहिँ बसोबास लगायत चाहिँ सबै अहिले काठमाडौँमा छ। मैले चाहिँ बसाइ सरेर काठमाडौँमा चाहिँ गएको पनि धेरै भइसक्यो। मेरो बुवा आमा र सबै परिवार विगत 20-25 वर्षदेखि यो गाउँमा चाहिँ बागलुङमा हुनुहुन्न। त्यो भएको कारणले पनि म यहाँ जन्मेको जिल्लावासी, जिल्लामा चाहिँ जन्मेको नागरिक हुँदाहुँदै पनि मैले चाहिँ जिल्लाका धेरै चाहिँ भूगोलहरूमा पुग्न बाँकी थियो। जिल्लाको समग्र एउटा समृद्धि र विकासको अवस्था मैले चाहिँ बुझेको थिएन। त्यो भएर यो एक महिनाको अवधिमा मैले यो 10वटा स्थानीय सरकारहरूमध्ये आठवटा स्थानीय सरकारमा म स्वयं चाहिँ पुगेर त्यहाँको चाहिँ भूगोल, त्यहाँको एउटा सुरक्षाको अवस्था, त्यहाँका सरकारी कार्यालयहरूको अवस्था, सेवा प्रवाहको अवस्था र यो हामी चाहिँ विपदको अथवा चाहिँ वर्षातको अगाडि हामी चाहिँ भएको हुनाले विपद व्यवस्थापनमा हामीले अपनाउन पर्ने सावधानी र गर्नुपर्ने पूर्व तयारीहरू लगायतका विषयमा मैले स्थलगतै रूपमा 8वटा, 10वटा मध्ये 8वटा स्थानीय सरकारहरूमा पुगेर र मैले चौथो र 4वटा एकीकृत घुम्ती शिविरहरू मार्फत करिब करिब 1000 जति जिल्लावासीहरूलाई हजुर, एक महिनाको चाहिँ पिरियडमा मैले सुरुमा म आएको एक हप्तामै यो तमानखोला गाउँपालिकाको बुङ्गा दोभानमा, त्यसपछि रिगामा, त्यसपछि गलकोट नगरपालिकाको हटियामा, त्यो चाहिँ नगरपालिका स्तरीय थियो, त्यसपछि यो जैमानी नगरपालिकाको बेलबगरमा गरेर यो 4 ठाउँमा एकीकृत घुम्ती सेवा शिविर सञ्चालन गरेर हामीले चाहिँ करिब करिब 600 चाहिँ नागरिकताको प्रमाणपत्र, त्यसमध्ये पनि अब चाहिँ धेरैजसो यो राज्यको दिएको छ प्रदान गरेको सामाजिक सुरक्षाबाट चाहिँ वञ्चित चाहिँ वर्ग, ज्येष्ठ नागरिक हैन, त्यसपछि अपाङ्गता भएका चाहिँ व्यक्तिहरू र गाउँमा यो मैले एकीकृत घुम्ती शिविर चाहिँ गर्दाखेरि हामी चाहिँ जिल्ला सुरक्षा समितिका सबै टिम चाहिँ गएर हैन हाम्रो चाहिँ सुरक्षा इकाइहरू चाहिँ कहाँ छन्, भोलि यो चाहिँ सुरक्षा चुनौती आउँदाखेरि अथवा विपदमा हामी परिचालित हुँदाखेरि हैन यो के कसरी कसको समन्वयमा हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ कुराहरू पनि गरेको छु मैले।
एक महिनाको पिरियडमै? भएकाहरू
र यो बीचमा विषयगत मन्त्रालयका विशेषज्ञ साथीहरू मैले चाहिँ हिजो मात्रै पनि हाम्रो बागलुङ जिल्लाको एउटा लाइफ लाइनको रूपमा रहेको पुष्पलाल मध्य पहाडी लोकमार्गको यो 0 किलोमिटर मालढुङ्गादेखि अनि चाहिँ 0 किलोमिटर यता बजारमा भन्दो रहेछ हैन, 0 किलोमिटर हुँदै 135 किलोमिटर पुरै हाम्रो आयोजना प्रमुखज्यू र बागलुङको चाहिँ सडक डिभिजनको प्रमुखज्यू समेत हामीले चाहिँ यो कुन ठाउँमा बिजुलीका पोलहरू चाहिँ हटाउनु पर्नेछ, कुन ठाउँमा खानेपानीको पाइपलाइनहरूको व्यवस्थापन गर्नुपर्नेछ, कुन ठाउँमा विद्यालय भवनहरू चाहिँ परेका छन्, कुन ठाउँमा सिँचाइको चाहिँ कुलोहरू बाटोमा परेका छन् लगायतको एउटा चाहिँ विकासको चाहिँ अवस्था र यो लाइफ लाइनलाई सञ्चालन गर्ने चाहिँ विषयमा एउटा चाहिँ विशेषज्ञ प्राविधिक चाहिँ उहाँहरू विशेषज्ञ सहितको टोलीसहित म रुकुमसम्म पुगेर आएँ।
हिजो पुग्नुभयो। तर हेर्दा के देखिन्छ भने सिडिओ साहब, हामी पनि पुगेर आयौँ, भलकोटसम्म पुगेर आयौँ। जब बुर्तिबाङबाट केही अगाडि गए पछाडि बाटो त्यति राम्रो छ, तर सबैभन्दा मुख्य भन्नुभयो 0 किलोमिटर यहीँदेखि जस्तै योदेखि दोबिल्ला भनौँ, दोबिल्लादेखि अगाडिपट्टि अछेते र बिउको तल्लो भाग भनौँ न त, त्यही भागमा समस्या छ। के छ त्यहाँ ठेकदारको अवस्था?
हजुर
अहिले त हजुरलाई कतिपय ठाउँमा ठेकदारलाई अब काम नगर्ने ठेकदारलाई जिल्ला प्रशासन कार्यालयले समाएको अवस्था पनि छ।
हो,
यहाँका ठेकदार कता रहेछन्, कस्ता रहेछन्, के गरिरहेका छन् यहाँका ठेकदार?
हामीले पनि यो त्यस्ता ठेकदारहरू जसले आफ्नो एउटा सम्झौता बमोजिम हैन उहाँहरूले चाहिँ गरेको कबुल बमोजिम काम गर्नुभएको छैन, उहाँहरूको एउटा अटेराइको डिग्री अनुसार हैन कतिपयलाई हामीले कालो सूचीको सूचना पनि चाहिँ निकालेको अवस्था छ र हाम्रो चाहिँ गृह मन्त्रालयको एउटा निर्देशन अनुरूप माननीय चाहिँ मन्त्रीज्यूले यो चाहिँ यातायातको सिन्डिकेट हटाएपछिको अवस्थामा यो निर्माण व्यवसायीहरूले विकासमा पुर्याएको अवरोध अथवा ढिलाइ, यो ढिलाइलाई पनि हामीले चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्छ। यो आवश्यक पर्यो भने हामी चाहिँ निर्मम भएर कारबाहीमा पनि लाग्नुपर्छ भन्ने चाहिँ निर्देशन चाहिँ बमोजिम हामीले मेरै अफिसमा पनि जिल्ला प्रशासन कार्यालयको कुरा गर्न चाहन्छु।
सिडिओ साहब सबैभन्दा सिडिओ साहबकै सबैलाई भन्नुभन्दा पहिला सबैभन्दा अहिले लापरवाही भनेको जिल्ला प्रशासन कार्यालय। हेर्दा वर्षौँ भयो, अब ठेकदारले के गर्यो गरेन, सिडिओ साहबको कार्यालय त बनाउँदैन भने अनि अरू ठेकदारलाई पनि बल मिल्ने भयो।
हजुर, म आएको भोलिपल्टै, म जिल्लामा आएको भोलिपल्ट मैले जिल्लाको सुरक्षा समिति, यहाँको चाहिँ राजनीतिक दल, यहाँको पत्रकार महासङ्घ, यहाँको उद्योग वाणिज्य सङ्घ लगायतका यहाँका सबै चाहिँ आदरणीय चाहिँ वर्ग अथवा चाहिँ समूह अथवा यो विभिन्न क्षेत्रका समस्त जिल्लावासीहरूसित मैले चाहिँ भेटघाट र परिचय बैठकहरू चाहिँ गरेँ। त्यसमा उहाँहरूको पहिलो प्रश्न थियो यो निर्माण विकास निर्माणको र ठेक्कापट्टाको विषयमा। जिल्ला प्रशासन कार्यालय यो बन्न सुरु गरेपछिको म 7औं सिडिओको रूपमा अहिले चाहिँ कार्यरत छु र यो कार्यालय बन्दा बन्दै बिचमा चाहिँ रोकिएको अवस्था रहेछ। म आएको एक हप्ताभित्र यहाँहरूले चाहिँ देख्नुभएको पनि होला, अनुभव चाहिँ गर्नुभएको पनि होला, त्यो चाहिँ रोकिएको कामलाई अहिले चाहिँ सुचारू चाहिँ गराएको छु। यति मात्र होइन, यो अदालतको दुईटा चाहिँ ब्लकहरूमध्ये एउटा ब्लकमा 1-2 महिनाभित्रै त्यहाँ सञ्चालनमा ल्याउन सक्ने किसिमले त्यसलाई अगाडि बढाइएको छ। हाम्रो चाहिँ नयाँ सहर यो बुर्तिवाङ यो चाहिँ मध्य पहाडी लोकमार्गको चाहिँ नयाँ सहर मध्येको एउटा सहर हो। अनि त्यो सहरको चाहिँ आयोजनासित सम्बन्धित एउटा ठेक्कामा हामीले कालो सूचीको एउटा सूचना पनि हामीले जारी गरेका छौँ। लगायत हामी हिजोकै भ्रमणमा पनि हामीले चाहिँ काँडेबासको पुलको बारेमा, त्यसपछि चाहिँ निसी खोला को यो जिवा खोलादेखि पारिपट्टि झिम्पा जाने पुलको विषयमा र विभिन्न आयोजनाहरू जुन आफ्नो एउटा अवधिभन्दा ढिलाइ भइरहेका छन् ती आयोजनाहरूलाई अथवा त्यो आयोजनाको ठेकदारहरूलाई हामीले चाहिँ उपयुक्त कारबाहीको प्रक्रिया सुरु गरिसकेका छौँ। सबैको चाहिँ विवरण मन्त्रालयमा पठाइसकेका छौँ र यहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यो बागलुङको 0 किलोमिटरदेखि यो दोबिल्ला खण्डको यहाँले चाहिँ जुन प्रश्न राख्नुभएको छ, यसको ठेक्काको एउटा अवधि माघसम्म, यो अर्को सालको 76 सालको माघसम्म सम्पन्न गर्ने भन्ने चाहिँ सम्झौता भएको रहेछ। र यो बाटोमा खास गरेर पाइपलाइनको कारणले त्यसपछि एउटा घर पनि हटाउन चाहिँ बाँकी रहेछ, एक दुईवटा त्यहाँ बर पिपलका चाहिँ रुखहरू पनि बाटोमा परेका रहेछन्। यो खालको अवस्था भएको हुनाले हिजो हामी त्यता हेर्न चाहिँ जाँदाखेरि त्यो त्यहाँको चाहिँ अवस्थाको बारेमा अगाडि नै हामीले चाहिँ अस्ति नगरपालिकासित समन्वय गरेर यो वडा नम्बर 3 र 4 का अध्यक्षज्यूहरू, हाम्रो चाहिँ जिल्लाको यो खानेपानी उपभोक्ता समितिको आदरणीय अध्यक्ष हाम्रो हरिकुमार श्रेष्ठ दाई हुनुहुन्छ हैन, त्यसपछि उपभोक्ता महासङ्घको अध्यक्षज्यू लगायत हामी चाहिँ सरकारवाला यो डिभिजन खानेपानी डिभिजन खानेपानी तथा सरसफाइ डिभिजनको डी साहब र हामी चाहिँ बसेर यो खण्ड चाहिँ किन ढिलो भएको हो त, यो म्याद सिद्धिएर चाहिँ ढिलो भएको अथवा यसको चाहिँ कार्यान्वयनको चाहिँ क्रममा अरू चाहिँ क्षेत्रहरूको सहयोग चाहिँ नपाएको हो कि ठेकदारले भन्ने चाहिँ हिसाबले हामीले ठेकदारको प्रतिनिधि र मैले अगाडि चाहिँ भनेका हामी चाहिँ निकायहरू चाहिँ बसेर छलफल गऱ्यौँ। त्यो गर्दाखेरि खानेपानीको यो पाइपलाइनको व्यवस्थापनमा केही समस्या रहेछ। त्यसपछि बिजुलीका पोलहरू पनि यति चाहिँ यो लगभग 13 किलोमिटर कि कति किलोमिटर छ, यो किलोमिटरको चाहिँ दूरीमा 16वटा बिजुलीको पोलहरू सार्न पर्ने, अनि चाहिँ बर पिपलको चाहिँ रुखहरू काट्न पर्ने, एउटा घर नै त्यहाँबाट सार्न पर्ने लगायतका चाहिँ समस्याहरू हामीले देखियो। र हरेक समस्यामा हामी चाहिँ त्यो स्थलमै हैन, समस्या स्थलमै हामी चाहिँ झरेर त्यहाँ चाहिँ हेरेर ठेकदारको प्रतिनिधि र हाम्रो आयोजना प्रमुख सित हामीले चाहिँ छलफल चाहिँ गरेर यहाँ स्थानीय सुरक्षाकर्मीलाई समेत यो बाटो अब बर्खाको समयमा यो बाटोमा कहिले पनि चाहिँ बाटो गाडी चाहिँ अवरोध हुन हुँदैन, माथिबाट चाहिँ पहिरो चाहिँ झर्दा पनि तुरुन्तै एकदम स्ट्यान्ड बाई रूपमा यो मेसिनहरू चाहिँ राखेर यसलाई चाहिँ तत्काल सुचारू गर्नुपर्छ भन्ने चाहिँ हिसाबले हामीले चाहिँ निर्देशन पनि गरेका छौँ र यो कार्यान्वयनमा अगाडि बढाइरहेका छौँ।
अब सुरक्षाको कुरा जोडौँ।
हजुर,
अब सबै ठाउँमा पुग्नुभयो, झन्डै झन्डै कस्तो छ सुरक्षाको अवस्था, कस्तो सुरक्षा व्यवस्थापन कस्तो छ त्यसो भए?
हाम्रो जिल्लाको यो सुरक्षा अवस्था एउटा व्यवस्थित पनि छ र सजिलो पनि छ। हामी चाहिँ कुनै चाहिँ अन्तर्राष्ट्रिय चाहिँ नाकाहरूसित त्यति जोडिएका छैनौँ र यो तराईका जिल्लाहरूमा हुने जस्तो साना चाहिँ हतियारका समस्याहरू, त्यसपछि अरू चाहिँ डकैती लगायतका समस्याहरू यो जिल्लामा त्यति छैन। मलाई चाहिँ खुसी लाग्यो। बागलुङ जिल्ला चाहिँ अत्यन्तै एउटा शान्त र आवश्यक परेको बेलामा यहाँको जिल्ला सुरक्षा समितिलाई, यहाँको एउटा कर्मचारी वर्गलाई अथवा प्रमुख जिल्ला अधिकारीलाई यहाँका एकदम उन्नत चाहिँ नागरिक समाजबाट यो सहयोग हुने हैन, हरेक ठाउँमा सहयोग चाहिँ हुने र विगतको एउटा परम्परा हेर्दा पनि अब यहाँ चाहिँ धेरै पुरानो एउटा चाहिँ जिल्लाको चाहिँ अञ्चलाधीशको चाहिँ राजधानी पनि यहीँ भएको हैन, अञ्चल सदरमुकाम पनि भएको चाहिँ हिसाबले होला। त्यसपछि चाहिँ बागलुङ चाहिँ जिल्ला, हामी चाहिँ जिल्लाको सदरमुकाम जहाँ छौँ बागलुङ बजार हैन, अब यो एउटा चाहिँ धेरै चाहिँ पुरानो एउटा व्यापारिक चाहिँ केन्द्र, धेरै पहिलोको चाहिँ केन्द्र हो। अब यो ठाउँका चाहिँ व्यापारीहरू अहिले चितवनमा हैन, भरतपुरमा अनि पोखरामा सबै चाहिँ व्यवसायको चाहिँ ह्यान्डल चाहिँ गरेको र सामाजिक चाहिँ व्यक्तित्वहरू पनि एकदम धेरै हैन, राष्ट्रिय चाहिँ व्यक्तित्वहरू अनि धेरै चाहिँ विधाको कविहरू, पत्रकारहरू हैन, अब यहाँको समाजसेवीहरू लगायतको धेरै चाहिँ विधामा हाम्रो चाहिँ बागलुङको जिल्ला त त्यति अगाडि होइन हैन, सदरमुकाम चाहिँ अलिकति अगाडि चाहिँ रहेको र चाहिँ अञ्चल सदरमुकाम चाहिँ बन्ने, हजुर हजुर, अञ्चल सदरमुकाम चाहिँ बन्ने अवसर पाएको हुनाले पनि होला।
साबिकको अञ्चल,
अनि चाहिँ यहाँको यो स्थानीय चाहिँ वासीहरूको सोच र सहयोग एउटा प्रशंसनीय पाएँ मैले।
धेरै हाकिमहरूलाई लाग्ने चाह चाहिँ जब नयाँ आउने, सरो भएर आउने, अलि बढी टाइट पार्ने। सिडिओ साहब आउनुभयो, अहिले कर्मचारीलाई अलि बढी तर्साए जस्तो देखिन्छ, कर्मचारी अलि डराछन् सिडिओ साहबसँग। अब यो सुरुमा आउँदा मात्रै हो कि यो अब आगामी महिना अर्को महिना साउनबाट अलिक कम हुने हो कि यो सधैँ रहन्छ, सधैँ निगरानी गरिराख्नुहुन्छ के छ?
अब यहाँलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, हामी कर्मचारी भनेको एउटा सरकारको नीति योजनालाई, कार्यक्रमलाई जनतासँग पुर्याउने पुल हो। सरकार टाढा छ, जनता र सरकार टाढा टाढा छन् हैन। अब सरकारका नीतिलाई, योजनालाई, कार्यक्रमलाई हामीले चाहिँ जनतामा पुर्याउने पुल भनेको कर्मचारी हो। हामी चाहिँ विगतमा यो कर्मचारी भनेपछि अथवा हामी जागिर चाहिँ खाएपछि ठुलो चाहिँ युद्ध चाहिँ जित्यौँ कि हामीले हैन। अब चाहिँ हामी भनेको एउटा जनताभन्दा पनि एकदम फरक एउटा तत्त्व बन्यौँ कि हामी भन्ने चाहिँ खालको एउटा सोच चाहिँ सुरु सुरुमा चाहिँ जागिर खाँदाखेरि हामीले चाहिँ भन्ने गर्छौँ नि, बिहान चाहिँ जोत्न जाँदाखेरि चाहिँ हैन एउटा बर गोरुले चाहिँ कति फुर्तीसित जान्छ हैन, बेलुका चाहिँ जब चाहिँ जोतेर चाहिँ आउँछ ऊ चाहिँ अनुभवी चाहिँ बन्छ, त्यसपछि बेलुका चाहिँ आउँदाखेरि उसले चाहिँ परिपक्व एउटा जवाफ दिए जस्तै हामी कर्मचारी पनि हामी जनताको नोकर हो। हामी राम्रो शब्दमा भन्दाखेरि हामी जनताको सेवक हो। हाम्रो मूलधन भनेको अथवा हाम्रो प्रिन्सिपल भनेको जनता हो हैन। प्रिन्सिपल एजेन्ट थ्योरी, हामी कसको लागि? त्यही जनताको लागि जसले आफ्नो रगत पसिना बगाएर हैन तिरेको चाहिँ मालपोत हो होला अथवा अर्को कुनै व्यवसायीले चाहिँ तिरेको कर होला हैन, सामाजिक सुरक्षाको यो करहरू चाहिँ तिरेको होला एउटा जागिरीले हैन। हामी कर्मचारी भनेको एउटा कार्यालय अवधिको समयमा हामी सेवा दिने जस्तो चाहिँ देखिए पनि वास्तवमा हामी चाहिँ हजारौं ठाउँमा, लाखौं ठाउँमा हामी चाहिँ उपभोक्ता हौँ हैन। यदि हामी चाहिँ कर्मचारीले जहिलेसम्म हामी राष्ट्रको सेवक हो अथवा हामी चाहिँ जनताको सेवक हो हैन भन्ने चाहिँ भावना हामीले चाहिँ लिन सकेनौँ भने अवश्य नै त्यहाँ चाहिँ यो सेवा प्रवाहमा कठिनाइ आउने गर्छ। मैले भन्न चाहन्छु हजुरको एउटा परिवर्तन हैन, परिवर्तन भनेको अलिकति कठिन हुन्छ, एउटा चुनौतीपूर्ण हुन्छ। भन्न चाहन्छु एउटा आमाले हैन सुनौला एउटा भविष्यको लागि बच्चा जन्माउँदाखेरि आमालाई पीडा भए जस्तै हुन सक्छ। यो चाहिँ वर्षाको चाहिँ बेला छ, आर्थिक वर्षको अन्त्यको बेला छ। एउटा प्रमुख जिल्ला अधिकारीको हिसाबले जिल्लाको सुरक्षा र अमन चयन कायम गर्नुको अलावा हैन जिल्लाको आर्थिक वर्षको अन्त्यमा हामीले चाहिँ हासिल गर्ने विकासका उपलब्धिहरू हैन हासिल गर्ने क्रममा अब प्रमुख जिल्ला अधिकारीले अगाडि दौडन खोज्दाखेरि हैन बाटोमा सुतिरहेको अथवा हैन सुस्ताइरहेको आलस्यको कुनै हैन आलस्यमा चाहिँ बसेको कुनै साथीलाई हैन कुनै कर्मचारीलाई दौडिँदाखेरि कुल्चिन सक्छ हैन, अथवा एउटा दौडेर अभियानमा चाहिँ लैजाँदाखेरि हैन स्याँ स्याँ हुन सक्छ, धपेडी हुन सक्छ हैन।
कसैले धकेलिन सक्छ,
अनि त्यसपछि भनिसकेँ मैले, हामी यो केही परिवर्तनमा जाँदाखेरि हैन अथवा हाम्रो आनी बानी हैन र हाम्रो सोचमा हामीले परिवर्तन गर्न पर्ने अवस्था आउँदाखेरि हैन अवश्य नै केही साथीहरूलाई, मैले चाहिँ सबैलाई भन्दिनँ हैन, मेरा कार्यालयका साथीहरूलाई झन् चाहिँ समस्या हुन्छ, किनभने हामी चाहिँ सेवा भनेको टिममा हुने कुरा हो हैन। हो, अब टिमवर्क चाहिँ गर्दाखेरि हुन सक्छ यो कार्यालयमा अथवा समस्त जिल्लाका कर्मचारी साथीहरूलाई हैन एउटा टिमको एउटा अघि हैन अगुवाले अथवा क्लासको चाहिँ मोनिटरले हैन ऊ छिटो चाहिँ दौडन चाहन्छ भने पछाडि छोडिनेहरूले बिस्तारै हिँड्दाखेरि हुन्थ्यो भन्ने चाहना राख्नु स्वाभाविकै हो। तर समग्रमा सबै कर्मचारी साथीहरू जसले जनताको एउटा सेवकको रूपमा हैन जनतालाई आफ्नो शिरमा चाहिँ राखेर उहाँहरूलाई सेवा मात्रै होइन एउटा सम्मानपूर्वकको सेवा दिनलाई हामी निजामती सेवा ऐन नियम हैन बमोजिम हामीले चाहिँ जुन शपथ खाएका छौँ हैन जुन प्रतिज्ञा गरेका छौँ, अब यसमा यो सुधारको कुनै अन्त्य र गन्तव्य हुँदैन हैन। यो निरन्तर हामीले चाहिँ राम्रो चाहिँ गरिरहेका छौँ।
तर यो सुरुवात हो, यो भइरहन्छ, चलिरहेको छ।
हजुर हजुर, यो सुरुवात हो। यो
मैले जोडेँ श्री साहब, अब विशेष गरेर अब अलि देखिन्छ नि त, अब केही कार्यालयहरू मालपोत भनौँ या नापी भनौँ, त्यसमा त अलि बिचौलियाहरूको कुरा पनि आउँछ, के छ तिनीहरू व्यवस्थापन भएको छ अहिले कि ती कार्यालयहरूलाई हेर्नुभयो कि हेर्नु भएको छैन के?
म यहाँलाई चाहिँ उदाहरण चाहिँ दिन चाहन्छु। म चाहिँ मालपोत र नापीमा जानुभन्दा अगाडि जिल्ला प्रशासन कार्यालयको कुरा गर्न चाहन्छु यहाँलाई।
हजुर हजुर,
र हाम्रो चाहिँ जिल्लावासीले जिल्ला प्रशासन कार्यालयबाट पाउने सेवाहरूमध्ये मैले चाहिँ एउटा उदाहरण सानो हैन एउटा सानो चाहिँ उदाहरण चाहिँ दिन चाहन्छु। जति पनि यो स्थानीय निकायले हैन अथवा स्थानीय सरकारले गरेका सिफारिसहरू हैन वडापालिकाले अथवा नगरपालिकाले अथवा गाउँपालिकाले गरेका सिफारिसहरू ल्याएर आउने चाहिँ जनताले अनि कार्यालयमा आएपछि कार्यालयमा हेल्प डेस्क अथवा सहायता कक्ष, सोधपुछ कक्ष नहुँदाखेरि उहाँहरू हजुरले उच्चारण गरेको बिचौलिया हो त्यो बिचौलियाको शरणमा पुग्न पर्छ। त्यसपछि उसले निवेदन चाहिँ लेख्नलाई हिजो चाहिँ 100 रुपियाँको निवेदन दस्तुर हैन लिएर निवेदन चाहिँ लेख्थे भने आज यहाँले चाहिँ कार्यालयमा चाहिँ गएर अनुभव चाहिँ गर्नुहोस् हैन। स्थानीय सरकारले गरेको सिफारिस ल्याएर आएको चाहिँ व्यक्तिलाई हामीले थप निवेदन लेखाउँदैनौँ। हामीले एउटा स्ट्याम्प चाहिँ छापेका छौँ, ट्याक्क चाहिँ त्यसमा प्रमुख जिल्ला अधिकारीज्यू हैन फलानु चाहिँ गाउँपालिकाले हैन अथवा स्थानीय सरकारले गरेको सिफारिस चाहिँ बमोजिम मैले सेवा पाऊँ भनेर त्यो उहाँलाई चाहिँ ल्याप्चे चाहिँ लगाउने स्ट्याम्प प्याड पनि हाम्रै अफिसमा छ हैन। राजधानीको चाहिँ कुरा गर्न चाहन्छु। अब यो चाहिँ निवेदन प्रथालाई कम्प्लिटली अन्त्य गरेको छु मैले। भन्न खोजेको उहाँलाई चाहिँ झन्झटको हिसाब चाहिँ नगर्दा पनि हैन करिब करिब 100 देखि 150 रुपियाँसम्मको उहाँलाई चाहिँ एउटा सेवामा बचावट चाहिँ गरेको छु मैले। त्यसपछि अर्को राजधानीको सिफारिस चाहिँ मध्ये द्रुत सेवा जुन चाहिँ हामी काठमाडौँबाट चाहिँ लिन चाहन्छौँ, द्रुत सेवाको लागि पनि हैन सेवाग्राहीले हिजो अथवा यसभन्दा अगाडि उहाँहरूले आएर त्यो निवेदन चाहिँ लेख्न पर्ने, निवेदन चाहिँ लेखे बापतको चाहिँ त्यो निवेदनको 100 रुपियाँ, लेखिदिएको 150 रुपियाँ, 50 रुपियाँ, त्यसपछि टिकटको छुट्टै गरेर चाहिँ करिब करिब 150 देखि 200 चाहिँ उहाँहरूले बुझाउनु पर्थ्यो।
छुट्टै छुट्टै पैसा।
अहिले कार्यालयले निवेदन छाप दिएर हैन रेडिमेड चाहिँ निवेदन छ, त्यो निशुल्क वितरण हुन्छ। भर्ने काम पनि हाम्रो हेल्प डेस्कको कर्मचारीले गर्छ हैन।
मैले यहीँ रोकेँ हजुरलाई, यहीँनिर रोकेँ।
हजुर
यदि सेवाग्राहीलाई कुनै पनि सरकारी कार्यालयले जिल्लाका यदि राम्रोसँग काम गरेन भनेर सिडिओ साहबलाई त्यो कुरा आयो भने त्यो कार्यालय प्रमुखलाई सिडिओ साहबले बोलाउनुहुन्छ।
हजुर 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 हजुर
अब प्रत्येक कार्यालयमा सूचना केन्द्र छ, सूचना अधिकारी छ, के छ, बडापत्र सूचना अधिकारी छ।
हजुर। म आएपछि यो हजुर छ सूचनाको यो ऐन र सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 आएपछि सूचना अधिकारीको एउटा कानुनी व्यवस्था भएको छ हैन। सूचना अधिकारीको एउटा कार्य प्रभाव चाहिँ प्रभावकारी थियो थिएन हिजोको चाहिँ यहाँहरूले एउटा अवस्था यहाँहरूलाई थाहा छ हैन। म आएपछि मैले हरेक महिना हाम्रो 5 गतेको दिन कार्यालय प्रमुखको बैठक हुन्छ, त्योभन्दा 2 दिन अगाडि मैले 3 गतेको दिन सूचना अधिकारीहरूको चाहिँ बैठक चाहिँ गरेर अनि सबै चाहिँ सूचना अधिकारी चाहिँ मार्फत हैन तत्त कार्यालयका सूचनाहरू एउटा हासिल चाहिँ गरेर अथवा प्राप्त गरेर अनि त्यो सूचनाको आधारमा हामी कार्यालय प्रमुखको बैठकमा छलफल गर्ने, त्यसपछि कार्यालय प्रमुखको बैठकमा हैन पेश भएका सूचनाहरू अथवा हाम्रा चाहिँ गतिविधिहरू बारेमा जनतालाई मासिक रूपमा हामीले चाहिँ पत्रकार सम्मेलन गरेर यहाँहरूले चाहिँ हाम्रो वेबसाइटमा चाहिँ हेर्न सक्नुहुन्छ, वेबसाइटमा चाहिँ राखेर र हामीले चाहिँ महत्त्वपूर्ण कामहरू चाहिँ गर्दाखेरि विज्ञप्ति पनि निकालेर हामीले चाहिँ सुसूचित गरिरहेका छौँ। जहाँसम्म सबै कार्यालयको सूचना अधिकारीहरूको कुरा छ, म आएपछि यसको हामीले सञ्जाल बनाएका छौँ। सबै सूचना अधिकारीहरूको सञ्जालको अध्यक्षता मैले गरेको छु। त्यसपछि एकजना साथीले यसको प्रवक्ताको काम गर्नुभएको छ र सूचना अधिकारी सुस्ताए कि यिनीहरू सुते कि भन्ने चाहिँ एउटा कामको लागि अन्त्य गर्नको लागि आज चाहिँ 10 गतेको दिनमा हामीले सूचना अधिकारीहरूकै पहलमा हैन, सबै सूचना अधिकारीहरूको पहलमा, सबै कार्यालय प्रमुखहरूको उपस्थितिमा र समस्त कर्मचारीको उपस्थितिमा हामीले सरकारी कार्यालयका परिसरभित्र हैन फलफुलको बिरुवा, त्यसमा पनि आम्रपाली आँपको चाहिँ बिरुवा आज चाहिँ रोपेका छौँ। त्यसको सङ्ख्या चाहिँ दिनभरि चाहिँ रोपिएको हुनाले सङ्ख्या चाहिँ भन्न सकिनँ मैले हैन, कम्तीमा पनि 100-150 चाहिँ बिरुवा हामीले चाहिँ रोपेका छौँ। र यो भनेको एउटा सङ्केत मात्रै हो, इसारा मात्रै हो, जिल्लाका सूचना अधिकारीहरू निदाएका छैनन् हैन, उनीहरू सेवा प्रवाह चाहिँ गरिरहेका छन् हैन, सूचना दिइरहेका छन् भनेर भन्न चाहन्छु।
काम गरिरहेको र पब्लिक पनि त्यो ठाउँमा जान पर्यो होइन, जुन पब्लिक छ त्यसले पनि सूचना अधिकारीसँग सूचना लिँदा ठगिँदैन, त्यो पनि जानकारी हुन पर्यो।
हजुर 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 हजुर
जनता जनता हुन पर्यो, रैतीको जमाना गए सिडी।
हजुर
शिक्षा पनि हजुरकै अन्तर्गत पर्यो।
हजुर।
के छ शिक्षकलाई व्यवस्थापन अलि गाह्रो हुने हो कि के छ कस्तो?
अब शिक्षकको व्यवस्थापनको कुरा अब यो हाम्रो संवैधानिक चाहिँ व्यवस्था अनुसारले हैन, अब देशभरि जे हुन्छ त्यही अनुसार चाहिँ बागलुङमा पनि हुन्छ। अहिले चाहिँ यो आधारभूत तहको शिक्षा स्थानीय सरकारहरूले दिने, यसको चाहिँ व्यवस्थापन स्थानीय सरकारले गर्ने भन्ने चाहिँ आएको छ हैन। अहिले यद्यपि यो शिक्षाको विकास तथा समन्वय इकाइलाई अहिले जिल्ला प्रशासन कार्यालय चाहिँ अन्तर्गत राखिएको छ, तर यो कामको सञ्चालन चाहिँ अहिले उहाँहरूले नै गर्नुभएको छ भनौँ न। पहिलाको चाहिँ जिल्ला शिक्षा अधिकारीज्यू अहिले चाहिँ नाम फेरिएर जिल्ला शिक्षाको चाहिँ समन्वय एकाइको प्रमुखको रूपमा उहाँले भूमिका निभाउनु भएको छ। र बागलुङको यो शिक्षाको अवस्था हेर्दाखेरि मैले चाहिँ दरबन्दी र हैन, दरबन्दी र अनि विद्यार्थी सङ्ख्याको अनुपात, अब यो जिल्लाको हाम्रो चाहिँ जिल्ला चाहिँ मिनी नेपाल हो यो हैन, जिल्लाको भूगोल अनुसार पनि अब यो विद्यार्थी सङ्ख्या र शिक्षकको अनुपात मिलेको छैन। म हिजो मात्रै निसी खोला गाउँपालिकाको एउटा ज्ञानेन्द्र मावि भन्ने चाहिँ विद्यालयमा भन्नाले पुगेको थिएँ, विद्यालय त बन्द थियो। मैले त्यहाँ सोद्धाखेरि लगभग 800 विद्यार्थी रहेछन् त्यहाँ। मलाई आश्चर्य लाग्यो। म चाहिँ धोबी माविमा, धौलागिरी माविमा मैले जहाँबाट चाहिँ एसएलसी परीक्षा दिएको थिएँ त्यो माविमा, हजुर बागलुङको मैले चाहिँ भानु माविमा, ग्वालीचौरको भानु माविमा पढेको मैले।
ए बागलुङको धौलागिरी। हजुर,
त्यसपछि धोबी माविबाट चाहिँ मेरो परीक्षा केन्द्र त्यति बेला चाहिँ बागलुङको सदरमुकाममा मात्रै हुन्थ्यो। परीक्षा दिएको चाहिँ यहाँ धोबी माविमा 250 जना विद्यार्थी छ, हजुर मुस्किलले।
त्यही पनि मुस्किलले। हजुर,
हजुरको निसी खोला जुन चाहिँ सबभन्दा टाढा छ यहाँबाट, त्यहाँ 800 विद्यार्थी छ हैन। अब 800 विद्यार्थीको विद्यार्थी भएको विद्यालयकोमा दरबन्दी कति छ हैन, 250 विद्यार्थी भएको ठाउँमा दरबन्दी कति छ भन्न खोजेको यो मैले चाहिँ दुईटा चाहिँ यो विद्यालयलाई पिन पोइन्ट चाहिँ गर्न भन्दा पनि उदाहरण मात्रै दिन खोजेको हामीले हैन। यसको चाहिँ यो विद्यार्थी सङ्ख्या र शिक्षकको अनुपातहरू हैन, यो सबै कुराहरू हामीले मिलाउन पर्नेछ। मैले आदरणीय हाम्रा दसवटै स्थानीय सरकारका प्रमुखहरू हैन, उपप्रमुखहरू र यो 85वटै वडापालिकाका प्रमुखहरू, वडा अध्यक्षज्यूहरू हैन, यहाँहरूलाई एउटा आह्वान चाहिँ गर्न चाहन्छु। अब यो शिक्षाको विकास र समग्र वडाको विकास हैन, जिल्लाको विकास, गाउँको विकास गर्ने जिम्मेवारी हैन यहाँहरू हाम्रो संयुक्त जिम्मेवारी छ हैन। संविधानले कानुनले तोके अनुसारको जिम्मेवारी हामी पालन गरौँ हैन। जिल्लाको स्थानीय प्रशासन यहाँहरूलाई सुरक्षा दिन हैन र हरेक क्षेत्रमा समन्वय गर्न, जिल्लाको त्यो चाहिँ नगरपालिका अथवा गाउँपालिकाको समृद्धिमा चाहिँ समन्वय गर्न, सहयोग गर्न, सुरक्षा दिन हैन, त्यो पालिकाको त्यो सरकारको विकासको एउटा गतिविधिहरूमा विकासलाई सुरक्षा दिन र चाहिँ समन्वय गर्न लगायत तत्त चाहिँ गाउँपालिका नगरपालिकाहरूको एउटा सामाजिक विकास हैन, सामाजिक विकास, हामीले भौतिक विकासलाई मात्रै विकास भनेर हुँदैन हैन। हामी चाहिँ अहिले पनि यो छुवाछुत जस्तो अथवा बोक्सी प्रथा जस्तो, बालविवाह जस्तो हैन लगायतका कुरीतिबाट हामी चाहिँ घेरिएको अवस्था छ हैन। यसमा हामी यो अत्यन्तै एउटा चनाखो हुँदै र समन्वयमा चाहिँ रहँदै अहिले चाहिँ कानुनले उपप्रमुखज्यूहरू अनि उपाध्यक्षज्यूहरूलाई एउटा न्याय समितिको जिम्मेवारी पनि, न्यायपालिकाको जिम्मेवारी पनि सुम्पिएको छ हैन। त्यो भएको हुनाले उहाँहरू सबैसित समन्वय गर्दै उहाँहरूलाई आवश्यक परेको जिल्ला स्थित विशेषज्ञ सेवा हैन, इन्जिनियर छ यहाँ, डाक्टर छ, सबै छ हैन, सबैको विशेषज्ञ सेवा र सुरक्षा दिन हामी प्रतिबद्ध छौँ।
मैले यसैमा जोडेँ, झन्डै 10वटा स्थानीय तहमा पुगिसक्नुभयो।
हजुर
हामीले फोन गर्दा पनि कहिले कहाँ निस्की खोला, कहिले बुर्तिबाङको बस पार्कको भन्दै जस बागलुङको बसै पातलो छ, बाहिर घुमिराख्नु भएको छ।
हजुर हजुर
त्यहाँका जनता झन्डै एक महिनाको समयमा 1000 जतिले नागरिकता पाइसक्यो, वितरण गर्नुभयो।
हजुर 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 हजुर
त्यहाँका जनताको अपेक्षा के छ, जनता जनप्रतिनिधिसँग कतिको खुसी छन्, समस्या के छन्, के देख्नुभयो?
हजुर। अब यो जनताको, अब देशभरिका जनता जस्तै हैन, हाम्रो चाहिँ जिल्लाका जनताहरू पनि हैन विकासप्रति अत्यन्तै आतुर छन् हैन। विकासमा हामी चाहिँ छिटो फड्को मार्न पर्ने छ भन्ने चाहिँ उहाँहरूको चाहना छ। स्थानीय यो सरकारका प्रमुखज्यूहरू अथवा सरकारका गाउँ कार्यपालिका र नगर कार्यपालिकाको समग्र बढी उहाँहरू पनि आतुर हुनुहुन्छ हैन। उहाँहरूलाई सघाउनको लागि हामी चाहिँ यो कर्मचारी क्षेत्र हैन, कर्मचारी क्षेत्र उहाँहरूको इच्छा र चाहना अनुसार हैन, हाम्रा चाहिँ अल्छीहरूलाई हैन अथवा हाम्रा ढिला सुस्तीहरूलाई हामीले अझ तीव्र गर्नुपर्ने हैन। बन्चारो समाएको कर्मचारीले हैन बन्चरोलाई चाहिँ भुत्ते राख्ने हैन, बन्चरोलाई उदाएर हैन अथवा कर्मचारीलाई तालिम दिएर हैन अथवा उसलाई चाहिँ विभिन्न मोटिभेसन चाहिँ दिएर उसलाई कार्य जिम्मेवारी दिएर जनताको सेवा मात्र हैन, जनताको सेवक बनेर काम चाहिँ गर्नुपर्छ भन्ने वातावरण दिने कर्तव्य जिल्लाको प्रमुख जिल्ला अधिकारीको हो, जिल्लाको कार्यालय प्रमुख हो।
सबै ठाउँ पुगेका छन् कर्मचारी के छ, के सेठी साहब?
म जहाँ जहाँ पुगेँ, म जहाँ जहाँ
होइन सेठी, मैले भन्न खोजेको कर्मचारीहरूको समस्या कतिको छ, पुगिसकेका छन् कि पुग्दैछन् कि के छ स्थानीय तहमा?
अब यो कर्मचारीको समस्या धेरैजसो स्थानीय सरकारमा पुगिसकेको छ हैन। अब कतिपयमा समस्या छ, शिक्षकको समस्या यहाँले चाहिँ भने जस्तै हैन तालमेल चाहिँ मिलेको छैन। अब कति पूर्वको मान्छे पश्चिममा छ, पश्चिमको पूर्वमा छ हैन। घर पार्कमा हुँदाखेरि ऊ थप चाहिँ एउटा मोटिभेटेड चाहिँ हुने थियो, कर्मचारीमा पनि त्यही छ। अहिले यो समग्र एउटा राष्ट्रिय चुनौती बनेको कर्मचारी व्यवस्थापनको विषय हाम्रो जिल्लामा पनि छ। तर हामी चाहिँ निराश छैनौँ, किनभने हामीसित एकदम भिजनरी चाहिँ हैन गाउँपालिका नगरपालिकाका प्रमुखहरू हुनुहुन्थ्यो। हिजो हामी चाहिँ उहाँहरूको अभावमा कर्मचारीले नै चलाएको थियौँ हैन। सरकारको प्रमुख जस्तो पनि एउटा गाउँपालिकाको सचिव, गाविस सचिव पनि गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो हैन।
अध्यक्ष पनि है, वडा अध्यक्ष
यो अवस्था थियो हो, यो अवस्था थियो भने अहिले चाहिँ जनप्रतिनिधिहरूको एउटा चाहिँ भिजनरी चाहिँ दृष्टिकोण छ, उहाँहरूको परिपक्व एउटा क्षमता छ हैन। हामीले खाँचो छ यो सुरक्षा संयोजन गर्ने कुरा र कर्मचारी व्यवस्थापनमा पनि हाम्रो आफ्नो तहबाट हैन, आफ्नो तहबाट सहयोग पुर्याउने र समन्वय गर्ने विषयको खाँचो छ। यसमा हामी चाहिँ लागिरहेछौँ। यो चाहिँ एक दिनमा हुने कुरा पनि छैन।
पुरा हुनुहुन्छ। र अर्को झन्डै झन्डै जेठको 15 गते बजेट भाषण हुन्छ, त्यो लागू साउनको 1 गतेबाट हुन्छ, तर बजारमा महँगी सुरु भइसक्यो, जेठको 16 गतेबाटै महँगी बढ्छ। बजार अनुगमनका कुरा के छ, आए पछाडि अनुगमन कतिको गर्नुभयो?
हजुर, यो बजार चाहिँ अनुगमनका कुरा यो सङ्ख्यामा भन्दाखेरि हामी यो एक महिनाको अवधिमा 4 पटक चाहिँ बजार अनुगमन चाहिँ भएको छ हैन।
चारपल्ट गरिसक्नुभयो,
हजुर। अनि औषधिको चाहिँ अनुगमन पनि चाहिँ गरिएको छ हैन। त्यसको लागि चाहिँ मैले चाहिँ वाणिज्य विभाग यो औषधि व्यवस्थापन विभागसँग समन्वय चाहिँ गरेर अब यो बर्सातको बेला अथवा बाढी पहिरोको बेला हामी उद्धार सामग्रीको साथै हामीले औषधिहरू चाहिँ पठाउनु पर्ने हुन्छ हैन। हाम्रो सरकारी स्टकका चाहिँ औषधिहरू लगायत चाहिँ बाहिरका चाहिँ औषधि पसलका औषधिहरू पनि हैन, डेट एक्सपायरी भएका पो छन् कि हैन, लगायत अब यो औषधि मात्रै चाहिँ नभएर स्वास्थ्य सेवा दिन पाउने नपाउने हैन, नपाउने व्यक्तिहरूले कतै चाहिँ झुक्क्याएर हैन अनुमति चाहिँ नलिएर सञ्चालन गरिरहनु भएको छ कि भन्ने खालले अब यो औषधिको अनुगमन हैन लगायत यो बजारको अनुगमनको लागि पनि हामीले कर्मचारीहरू चाहिँ तोकेका छौँ उहाँ।
अनुमति नै बेनीको र बागलुङको भाडा पनि घट्यो होला नि सेठे साहब, त्यसमा पनि एक बेलामा हजुर आए पछाडि नै होइन, एक बेलामा घट्यो भाडा।
हजुर हजुर हजुर। हो, यो बिचमा हामीले यो पिच बाटोको हैन, यो पिच बाटोमा हिजोको चाहिँ भाडा भन्दा अहिले चाहिँ घटाएका छौँ हैन।
हजुर,
अब मलाई थाहा भएन यताको चाहिँ यो बुर्तिवाङको चाहिँ बाटोको चाहिँ बारेमा पनि हामीले चाहिँ भाडा दरमा पुनर्विचार गर्न पर्ने अवस्था रहेछ। अहिले चाहिँ यातायातको चाहिँ हाकिम साहब अहिले तत्काल उहाँ चाहिँ कार्यालयमा चाहिँ नभएको बिदामा चाहिँ बसेको अवस्था रहेछ। हामी छिट्टै यताको पनि यो बागलुङको बुर्तिवाङसम्म जुन जुन बाटो चाहिँ पिच भएको छ, जुन जुन ठाउँ जति किलोमिटर पिच भएको छ त्यो बाटोमा चाहिँ एउटा पक्की सडकको भाडा दर र कच्चीको भाडा दर गरेर यसलाई चाहिँ फेरि चाहिँ पुनर् एउटा निर्णय गर्नुपर्ने अवस्था रहेको छ भाडाको विषयमा। र यहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु, मैले चाहिँ एकदम यो मन्त्रालय यातायात व्यवस्थापन विभागसँग समन्वय चाहिँ गरेर यहाँ चाहिँ लामो समय चाहिँ देखि एउटा प्राविधिक कर्मचारीको अभावमा हैन यहाँको यातायातको नियमन क्षेत्र हैन खास गरेर दर्ता, रजिस्ट्रेसन, नवीकरण लगायतको एउटा काम चाहिँ रोकिएको थियो। मैले त्यहाँको चाहिँ सचिवज्यूसित अथवा त्यहाँको विभागीय प्रमुखज्यूसित कुरा गरेर अब यहाँ चाहिँ एकदम आक्रोशको अवस्था, विस्फोटको अवस्था हुन थाल्यो हैन। कार्यालय छ, सेवा छैन भनेपछि हो भनेपछि होइन यहाँ चाहिँ रिक्त छ दरबन्दी होइन, रिक्त छ, अनि त्यो चाहिँ खाली छ भनेपछि अनि अब यो सेवा नदिने कार्यालय होइन, जनतालाई त सेवा चाहिएको छ होइन, रिजल्ट चाहिएको छ नि, नतिजा चाहिएको छ होइन।
प्राविधिक बिदा गरेर बस्थ्यो रिक्त। ए
अब सेवा चाहिँ नपाएपछि यहाँ चाहिँ कार्यालय चाहिँ राखेर चाहिँ काम चाहिँ हुँदैन, यो त तत्काल सेवा दिनु पर्यो भनेपछि अहिले आजदेखि यहाँलाई चाहिँ भन्न पाउँदाखेरि चाहिँ खुसी छु म होइन। 3 दिन उता तनहुँमा काम गर्ने, 3 दिन चाहिँ यहाँ काम गर्ने गरेर हप्ताको चाहिँ त्यो पदको त्यो कामको चाहिँ व्यक्ति हामीलाई चाहिँ हप्तामा एक दिन भए पनि पुग्छ हैन। 3 दिनको लागि सेवा सुचारू चाहिँ भएको छ। अनि अरू चाहिँ क्षेत्रमा यो कारागारमा चाहिँ खानेपानीको अभाव चाहिँ रहेछ हैन। मलाई चाहिँ लाज लाग्यो, हामी जिल्लामा 3 लाख चाहिँ नागरिक चाहिँ बसेका छौँ हैन। कारागारमा थुनिएर राज्यले विभिन्न एउटा परिवेशले कारागारमा परेका जम्मा 100 जना हैन, 100 जना चाहिँ व्यक्तिले पानी पाएनौँ सिडिओ साहब, हामीलाई चाहिँ हैन लुतो आउन थाल्यो अथवा सरसफाइ चाहिँ भएन, फोहोर भयो भनेर भन्नुभएको थियो। मैले चाहिँ यहाँको खानेपानी चाहिँ डिभिजन, यहाँको खानेपानी चाहिँ डिभिजनको डी साहबको यहाँ पनि प्रशंसा गर्न चाहन्छु मैले। उहाँले तत्कालै एकै दिनमा हैन त्यहाँको चाहिँ अवस्थाको विश्लेषण गरेर मलाई चाहिँ बताउनु भयो। मैले चाहिँ खानेपानीको अध्यक्षज्यू लगायत हैन सरकारवालासित त्यहाँ सरसल्लाह चाहिँ गरेर तत्कालै त्यहाँ चाहिँ खानेपानीको एउटा सेवालाई सुचारू गरियो भनौँ न।
समस्या समाधान, समस्या समाधान भइसक्यो सेठे साहब।
हो, समस्या समाधान भयो। हजुर
अब समय छोटो पनि छ, हामी कार्यक्रमको अन्त्यतिर पनि छ, छोटो समय झन्डै एक महिनामा धेरै काम गरिसक्नु भएको छ, यस्तै निरन्तरता दिनु होला। अन्त्यमा छौँ, अन्त्यमा बागलुङवासीबाट हजुरले गरेको अपेक्षा र हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
हजुर। अब मैले यो समस्त बागलुङ जिल्लावासी आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू यो सबैलाई एउटा आह्वान र अनुरोध गर्न चाहन्छु हैन। देशमा सङ्घीयता आएको छ। सङ्घीयताको उपलब्धि भनेको हाम्रा सरकारहरू समावेशी भए हैन, अनि राज्य समावेशी भयो, सरकार घर दैलोमा पुग्यो। अब यसलाई चाहिँ वास्तविक रूपमा यो जनताका हैन, जनताका इच्छा आकांक्षा चाहना पुरा गर्नलाई हामी चाहिँ योजनाबद्ध तरिकाले हैन, हाम्रो चाहिँ समृद्धिको बाटोमा, विकासको बाटोमा, सुशासनको बाटोमा र अनुशासनको बाटोमा हामी समग्र जिल्लावासी हैन, हामी अधिकारको कुरा चाहिँ गर्दाखेरि हामी कर्तव्यलाई पनि नभुलौँ हैन। हाम्रा सरकारहरूले एउटा ल्याएका चाहिँ योजनाहरू, कार्यक्रमहरू यिनलाई चाहिँ हामीले पारदर्शी बनाऊँ। यसलाई चाहिँ यो वास्तविक एउटा विपन्न अथवा वास्तविक चाहिँ विभिन्न हिसाबले हैन, भौगोलिक, आर्थिक, सामाजिक सबै चाहिँ हिसाबले अलिकति चाहिँ पछाडि परेका क्षेत्रलाई हामीले प्राथमिकता दिउँ। विकासलाई पनि यो कनिका छराईको स्टाइल भन्दा पनि अब चाहिँ अलिकति ग्रिडमा हैन, एउटा चाहिँ मुख्य चाहिँ सडकलाई चाहिँ पहिला बनाउने भने जस्तै हैन, हामीले छर्ने चाहिँ भन्दा पनि वास्तविक समस्या हामीले वास्तविक सिचुएसन एनालाइसिस चाहिँ गरेर हामी चाहिँ एउटा चाहिँ वस्तुवादी र दिगो विकासमा हामी अगाडि बढौँ। त्यसको लागि यहाँका जिल्लावासीलाई अनुरोध गर्न चाहन्छु, यो जिल्लाको समृद्धि, विकास, सुशासन, अमन चयन र अनुशासन कायम गर्ने दिशामा सदैव यहाँको स्थानीय प्रशासन, यहाँको प्रमुख जिल्ला अधिकारी, यहाँको जिल्लाको सुरक्षा समिति र समस्त हामी कर्मचारी, समस्त कर्मचारी हामी चाहिँ सरकारको अपेक्षालाई जनताको हातमा, जनताको घरमा पुर्याउन हामी चाहिँ लागिरहेका छौँ र यहाँहरूको एउटा साथ, सहयोग र माया र समन्वयको अपेक्षा गर्न चाहन्छु। र यो बाढी पहिरोको समय चाहिँ भएको हुनाले यहाँहरू आफ्नो तहबाट हैन यसमा सुसूचित हुँदै अथवा सतर्क हुँदै विपदका घटनाहरूबाट बच्दै र बचाउँदै र यहाँको स्थानीय प्रशासनसित, स्थानीय एउटा सरकारी कार्यालयहरूसित समन्वय गर्दै अगाडि बढौँ। बागलुङ जिल्ला यस्तो जिल्ला छ, यो एउटा चाहिँ मिनी नेपाल हो। हामी धेरै सम्भावनाले बागलुङ कालिकाको जिल्ला, झोलुङ्गे पुलको जिल्ला, ढोरपाटनको शिकार आरक्षको जिल्ला हैन,
मध्य पहाडीले चिरेको, कालीगण्डकीले जोएको।
मध्य पहाडी चाहिँ लोकमार्गले एउटा कायापलट चाहिँ ल्याएको जिल्ला। हामी कालीगण्डकी कोरिडोरले उत्तर चाहिँ तिब्बत र दक्षिणमा भारत लाई चाहिँ जोड्ने यो कोरिडोर पनि बागलुङमै छ। त्यसपछि सालजन्डी ढोरपाटन सडकले छोएको र अत्यन्तै धेरै हामी चाहिँ जनजाति, भाषाभाषी हैन र भूगोलको एउटा विविधता पाएको हुनाले हामी विविधता बीचको एकता कायम गर्दै जिल्लाको विकासको लागि लागौँ हैन आह्वान गर्न चाहन्छु। यहाँहरूको सहयोग र यहाँहरूको एउटा माया र समन्वयको लागि हैन हार्दिक धन्यवाद पनि दिन चाहन्छु। म धेरै उत्साही पनि बनेको छु। धन्यवाद।
व्यस्त हुनुहुन्थ्यो, समय र संवादको लागि धन्यवाद। सफल कार्यकालको शुभकामना।
हजुर, धन्यवाद हजुर। यो धौलागिरी टेलिभिजन मार्फत हैन मेरो दुई चारवटा कुराहरू अथवा यो एक महिनाको बीचको चाहिँ अनुभवहरूलाई हैन समस्त आदरणीय जिल्लावासीहरू माझ एउटा सेयर गर्ने हैन उहाँहरूको चाहिँ अगाडि चाहिँ बताउने एउटा अवसर प्रदान गर्नुभयो हैन। सूचना विकासको आधार हो यो टेलिभिजन अनि चाहिँ यसको कार्यक्रम सञ्चालक हजुरलाई हैन, त्यसपछि समस्त यो परिवारलाई धन्यवाद दिन चाहन्छु। अवसरको लागि धन्यवाद।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी भर्खर मात्रै भनौँ एक महिना भएको छ, बागलुङ जिल्लाको प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ वेदप्रसाद खरेलसँग हामीले कुराकानी गरेका थियौँ। अर्को साता अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य र स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।